चार किल्ला तोकेर त्यो भित्र चाहिँ त्यस्ता किसिमका समूहमा हुने भेलाहरू हुन नदिने व्यवस्था मिलाएका छौँ।
कति बजीदेखि?
आज बिहान 6 बजेदेखि त्यो लागू भएको छ। त्यहाँभित्र जाने, हुलदङ्गा गर्ने, त्यहाँ चाहिँ अशान्ति मचाउने जस्ता क्रियाकलाप गर्ने उद्देश्यका साथ, इन्टेन्सनका साथ जान खोज्ने केही जेल सजाय पनि छ, केही जरिवाना।
निषेधित क्षेत्र यदि तोडेको खण्डमा गोली समेत चलेको हामी पाइरहेका छौँ होइन? यहाँ त्यो स्थिति तपाईँहरूले चाहिँ अधिकार दिनुहुँदैछ या छैन, के छ?
शान्ति सुरक्षा भङ्ग हुने स्थिति आयो भने
दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउचा। दर्शकवृन्द, यति बेला पत्रकार शालिग्राम पुरासैनीको मृत्युपछि सिर्जित घटनाक्रमले चितवन अशान्त छ र अहिले चितवन जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी समेत गर्न बाध्य बनेको छ। आज यस विषयमा विस्तृतमा जानकारी दिनको लागि हामीसँग चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामीले यस विषयमा विस्तृतमा जानकारी लिनेछौँ। शीर्षक स्वागत छ।
धन्यवाद।
निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था नै सिर्जना भएको छ।
यो निषेधाज्ञा भनेर कर्फ्यू, हामीले कर्फ्यूको आदेश जारी गरेको होइन। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 क बमोजिम कुनै पनि क्षेत्रमा अलिकति अशान्ति हुने स्थिति सिर्जना भयो, हुलदुङ्गा हुने सम्भावना भयो भने त्यस्तो अवस्थामा हामीले स्थान विशेष तोकेर निश्चित समयका लागि त्यहाँ चाहिँ 5 जनाभन्दा बढी व्यक्तिहरूलाई भेला जम्मा हुन नदिने गरी आदेश जारी गर्ने व्यवस्था छ।
होइन, सामान नभए उसैले मगाउँछ, उसैले गर्छ।
हामीले त्यो आदेश जारी गरेको हो र हामीले 4 किल्ला तोकेर त्यो भित्र चाहिँ त्यस्ता किसिमका समूहमा हुने भेलाहरू हुन नदिने व्यवस्था मिलाएका छौँ अहिले।
शीर्ष साहब, यो यसको क्षेत्र त्यसपछि लिएर समय भनिदिनुहोस् न, बताइदिनुहोस् न।
अब यसको क्षेत्र चाहिँ हामीले यता बाइपास रोडतिर चाहिँ आन्तरिक राजस्व कार्यालयदेखि यता घरेलु कार्यालयसम्म, त्यहाँबाट घरेलु कार्यालयदेखि यता टेलिकमको अफिस हुँदै सप्तगण्डकी अस्पतालको चोकसम्म, त्यहाँदेखि 24 कोठीको चोकसम्म, 24 कोठीदेखि कृषि ज्ञान केन्द्र अनि नारायणी मावि जाने चोक, त्यहाँबाट पुरानो मेडिकल जाने चोक, भरतपुर अस्पताल हुँदै फेरि आन्तरिक राजस्व कार्यालयको चोकसम्म, यति 4 किल्लाभित्रलाई हामीले अहिले त्यहाँ चाहिँ भेला जम्मा नहुने गरी आदेश जारी गरेका छौँ।
कति समय भनेको बिहान कति बजीदेखि?
आज बिहान 6 बजेदेखि त्यो लागू भएको छ।
हजुर,
अर्को आदेश नभएसम्म लागू भइरहन्छ।
त्यहाँ गाडी घोडा प्रवेशमा रोक पनि लगाइएको छ होइन?
अहिले हामीले त्यहाँभित्रको चाहिँ स्थितिलाई मध्यनजर गरेर सवारी साधनलाई चाहिँ हामीले रोक लगाएको छौँ। त्यसको वैकल्पिक व्यवस्था गर्छौँ हामी। त्यो भित्र त्यो धेरै ठुलो पेरिफेरी छैन, वाकिङ डिस्टेन्सभित्रै त्यहाँभित्र जान सकिन्छ। त्यहाँभित्र कार्यालय भएका कर्मचारीहरू, मिडियाका साथीहरू र व्यक्तिगत काम भएका व्यक्तिहरू, सेवाग्राहीहरूलाई व्यक्तिगत रूपमा जानलाई कुनै रोकटोक छैन। तर त्यहाँभित्र जाने, हुलदङ्गा गर्ने, त्यहाँ चाहिँ अशान्ति मचाउने जस्ता क्रियाकलाप गर्ने उद्देश्यका साथ, इन्टेन्सनका साथ जान खोज्ने व्यक्तिहरूलाई हामी रोक्छौँ।
जस्तो यो स्थिति चाहिँ कसरी पैदा भयो शिव साहब, भनिदिनुहोस् न।
होइन, सामान नभए उसैले मगाउँछ, उसैले गर्छ।
अब यो स्थितिका बारेमा त तपाईँहरू आफै जानकार हुनुहुन्छ, मैले भनिरहनै पर्दैन होइन।
हो।
कुनै पनि घटनालाई लिएर अनुसन्धान भइराखेको छ, अभियोजनको काम भइराखेको छ, न्यायिक निरूपणको काम भइराखेको छ। यो काम गर्ने सरकारी संयन्त्रहरू आफ्नो ढङ्गले क्रियाशील हुनुहुन्छ होइन। त्यही सन्दर्भलाई लिएर यो चाहिँ अहिले पछिल्लो स्थिति यहाँनिर सिर्जना भएको हो। यो सबै तपाईँ हामी सबै जानकार छौँ।
निषेधाज्ञा तोड्न खोजेको अवस्थामा तोड्नेहरूको लागि चाहिँ प्रशासनले, प्रहरी प्रशासनले कस्तो प्रकारको चाहिँ कदम चाल्नेछ?
स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क मा जे व्यवस्था छ सजायको त्यही सजाय हुन्छ।
त्यो अलि जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, सबैले कानुन नपढेको हुन सक्छन्, स्थानीय सत्ता सञ्चालन ऐन नपढेको हुन सक्छन्, के छ त्यसमा?
अब त्यहाँ केही जेल सजाय पनि छ, केही जरिवाना पनि छ, त्यो कानुनले तोकेको अनुसार भने
भनेको निषेधाज्ञा तोड्ने बित्तिकै उनीहरू स्वतः पक्राउ हुनेछन्।
त्यो त पक्राउ परिहाल्छ। त्यो चाहिँ के हुन्छ भने मैले स्पष्ट गरौँ, कुनै पनि व्यक्ति व्यक्तिगत रूपमा आफ्नो सेवा लिनलाई त्यो भित्र जाँदैछ र काम विशेषले व्यक्तिगत रूपमा सिङ्गल एकजना मात्रै हिँड्दैछ भने उसलाई हामी पक्रदैनौँ, त्यो हाम्रो उद्देश्य होइन। तर सामूहिक रूपमा जो चाहिँ हुलदङ्गा गर्ने उद्देश्यले र हिजो बेलुकाको जुन झडपको स्थिति सिर्जना भएर अशान्ति मचाउने किसिमले चाहिँ वातावरण पैदा भएको थियो, त्यस्तै किसिमले अगाडि बढ्नेहरूलाई हामी कानुनअनुसार कारवाही गर्छौँ। त्यही।
शीर्षक यो घटनामा अहिले मिडियाहरूमा अलि व्याप्त रूपमा के आइराखेको छ भने प्रहरी दमन भयो, प्रहरीले चाहिँ शान्तिपूर्ण प्रदर्शनमा समेत घुसपैठ प्रहरीले नै गरायो र यो घटनालाई अतिरञ्जना गर्न खोजिएको छ भनेर भनिएको छ। यसमा सत्यता के छ शीर्षक?
अहिलेसम्म प्रहरी प्रशासनले अत्यन्तै संयमता अपनाएको स्थिति छ। यहाँ विभिन्न किसिमका चाहिँ घुसपैठहरू अथवा विभिन्न किसिमका हरकत गर्ने चाहिँ क्रियाकलाप गर्ने चाहिँ व्यक्ति र समूहहरू त्यहाँ क्रियाशील छन्। त्यतिका बावजुद पनि पुलिस प्रशासनले अत्यन्तै मर्यादित संयमित भएर अहिले सुरक्षा व्यवस्था कायम गरिराखेको स्थिति हो।
ए भनेको घुसपैठ छ यसमा होइन तपाईँको?
घुसपैठ भन्नाले अब त्यहाँ विभिन्न किसिमका विभिन्न थरीका विभिन्न चाहिँ तरिकाका व्यक्तिहरूको त्यहाँनिर संलग्नता छ र त्यहाँ सबै शान्तिपूर्ण ढङ्गले भन्दा पनि त्यसलाई कसरी अशान्ति मचाउन सकिन्छ भन्ने तवरबाट अहिले पछिल्लो चरणमा हामीले त्यो गतिविधि भएको पाइराखेका छौँ र यसलाई हामीले अत्यन्तै सूक्ष्म ढङ्गबाट निगरानी गरेर विश्लेषण गरेर अहिले पछिल्लो कदम चालेको स्थिति हो।
भनेको योभन्दा पहिला म्याद पहिलोपटक म्याद थप्दाखेरि प्रहरीले त्यति बेला चाहिँ संयमता अपनाएको हुने हामी पनि देखिरहेका छौँ। तर दोस्रो पटक म्याद थपेर हिजो र अस्तिको कुरा गर्ने हो भने प्रहरीले अलिकति रवि लामिछानेको समर्थनमा आएकाहरू खास प्रदर्शनकारीहरू विरुद्धमा चाहिँ अलि निर्मम भएको हो कि भनिएको छ।
होइन, त्यस्तो होइन। प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि जाई लाग्ने, ढुङ्गामुढा गर्ने, सुरक्षाकर्मीहरूलाई चाहिँ आक्रमण गर्ने किसिमको वातावरण सिर्जना गरेपछि त्यहाँनिर अब सुरक्षाकर्मीहरू मुखदर्शक भएर बस्न मिल्दैन, होइन?
गाडीको सिसा नि फुटेको छ प्रहरी।
सुरक्षाकर्मीहरूले त्यस्ता किसिमका हरकत गर्ने, त्यस्ता किसिमका गैर कानुनी गतिविधि गर्ने व्यक्तिहरूलाई कारवाही गर्छ, होइन? कानुनले दिएको छ, अधिकार दिएको छ, कानुनले अधिकार दिएअनुसार कारवाही गर्ने हो। तर यहाँले भने जस्तो त्यस्तो अहिले पछिल्लो चरणमा पनि भिडको आशय विपरीत प्रहरीले काम गरेको छैन। प्रहरीले अत्यन्तै मर्यादितै ढङ्गबाट र संयमित भएरै काम गर्नका लागि हामीले निर्देशित गरिराखेको स्थिति छ अहिले।
जस्तो अहिले प्रहरीको पनि गाडीमा भ्यानमा चाहिँ तोडफोड भएको हामीले देख्यौँ होइन। यसका बिच पनि जुन बाहिरबाट पनि प्रदर्शनकारीहरू चाहिँ आएको भन्ने कुरा आइराखेको छ, यसप्रति प्रशासन चाहिँ कतिको सचेत छ?
होइन, प्रदर्शनकारीहरू त अब देशैभरिबाट समर्थन जनाउने आउने क्रम जाने क्रम अस्ति सुरुदेखि नै भइराखेको छ, होइन? आउने जाने क्रम उहाँहरूको चलिराखेको छ। अब त्यसमा हाम्रो कुनै पनि छैन। आएर शान्तिपूर्ण रूपमा चाहिँ आफ्ना कार्यक्रमहरू गर्ने सन्दर्भमा हामीले यसमा कुनै पनि अब त्यसलाई प्रतिवाद गर्ने स्थिति पनि छैन, त्यो गर्ने हाम्रो मनसाय पनि छैन। संवैधानिक र कानुनी हक अधिकारहरू प्रयोग गर्नलाई जसले पनि पाउँछ, तर त्यसको नाममा फेरि अशान्ति मचाउने, हुलदुङ्गा गर्ने, दङ्गा फसाद गर्ने स्थिति त्यहाँनिर सिर्जना भयो भने त्यसलाई नियन्त्रण गर्ने दायित्व हामीले, जिम्मेवारी हामीले लिएका छौँ।
हो।
त्यही जिम्मेवारी अनुसार हामीले कदम चाल्नुपर्छ, हामी चाल्छौँ र यसबाट हामीले आम नागरिकलाई शान्ति सुरक्षाको अनुभूति दिलाउनु पर्ने पनि हुँदाखेरि यहाँ चाहिँ आन्दोलनकारीको मात्रै अधिकारको कुरा अथवा उहाँहरूको प्रदर्शनकारीको मात्रै हक अधिकारको कुरा होइन कि आम नागरिकहरू जो चाहिँ अब टाढा टाढाबाट यात्रा गर्दै हुनुहुन्छ, राजमार्ग अवरुद्ध गर्न पाइएन, जो चाहिँ सेवा लिन आउनु भएको छ उहाँहरूले त्यो बाटो प्रयोग गरेर अथवा त्यो ठाउँ प्रयोग गरेर सेवा दिन पाउनु पर्यो, होइन?
हो।
अरू नागरिकको हक अधिकार पनि हामीले संरक्षण गर्नुपर्ने हुन्छ। प्रदर्शनकारीको उहाँहरूको आफ्नो आफ्नो हक अधिकारको मात्रै विषय नभइकन सबै आम नागरिकहरूको हक अधिकारको र शान्ति सुरक्षाको विषय पनि भएको हुँदाखेरि यसलाई चाहिँ अत्यन्तै संयमित ढङ्गबाट हामीले अध्ययन गरिराखेका छौँ, हेरिराखेका छौँ र त्यही अनुसारै हामीले कार्यान्वयन पनि गरिराखेका छौँ।
त्यो अलि अस्पताल रोड पनि भयो। निषेधित क्षेत्र यदि तोडेको खण्डमा शीर्षक अन्य ठाउँको नजिर हेर्दाखेरि गोली समेत चलेको हामी पाइरहेका छौँ होइन। यहाँ त्यो स्थिति तपाईँहरूले चाहिँ अधिकार दिनुहुनेछ या छैन, के छ?
हामीले त्यो स्थितिसम्म जान नपरोस् भन्ने नै हाम्रो पनि मान्यता छ। तर शान्ति सुरक्षा भङ्ग हुने स्थिति आयो भने कानुनले जे जे अधिकार दिएको छ र कानुनले जे जे विधि प्रक्रियाहरू निर्धारण गरेको छ ती विधि प्रक्रिया अनुसार शान्ति सुरक्षा कायम गर्ने चाहिँ काममा हामी लाग्नुपर्ने हुन्छ।
सामान नभए उसैले मगाउँछ, उसैले गर्छ।
भनेको घुँडाभन्दा तलतिर गोली चल्ने सम्भावना के हो?
अब गोली चल्छ चल्दैन त्यसलाई पूर्वानुमान नगरौँ, होइन? हामी अत्यन्तै संयमित छौँ। प्रदर्शनकारीहरू अथवा अब त्यो निषेधित क्षेत्र कसैले पनि तोड्न सक्दैन।
निषेधित क्षेत्र तोडेको खण्डमा भन्न खोजेको छ। होइन, हिजो त तोडियो प्रहरीले।
यदि सुन्नुहोस्, यदि अब हिजो हामीले त्यो किसिमको निषेधित क्षेत्र घोषणा गरेको थिएन, खालि त्यसलाई हामीले इन्फर्मल रूपमा यो बाटो प्रयोग गर्न लाई चाहिँ अलिकति त्यसलाई नियन्त्रण गरेको मात्रै हो। आज चाहिँ प्रमुख जिल्ला अधिकारीले आदेश जारी गरेको छ कानुन बमोजिम। यो आदेश भनेको चाहिँ कानुन हो। कानुनको परिपालना सबै नागरिकले गर्नुपर्छ, सबै प्रदर्शनकारीले गर्नुपर्छ र त्यो कानुनको उल्लङ्घन गर्छ भने उसले सजायको भागीदार हुनुपर्छ।
प्रहरीले योभन्दा अगाडि पनि दानबहादुर मल्ल जो अहिले चितवनको एसपी हुनुहुन्छ, उहाँले पनि चाहिँ हिरासतभित्र बसेका व्यक्तिको अन्तर्वार्ता, अडियो अन्तर्वार्ता लिनेलाई चाहिँ हामी कारवाहीको प्रक्रियामा ल्याउँछौँ भन्नुभएको थियो। त्यस बाहेक पनि यहाँको खबरलाई अतिरञ्जित गरेर भ्रमपूर्ण समाचारहरू चाहिँ युट्युब च्यानलबाट, अनलाइनहरूबाट चाहिँ प्रकाशित गर्नेहरूलाई हामीले चाहिँ कानुनको दायरामा ल्याउँछ भन्नुभएको थियो। तपाईँ प्रमुख जिल्ला अधिकारी भएको हिसाबले तपाईँले यसलाई चाहिँ कतिको नजरअन्दाज गर्नुभएको छ र तपाईँको कदम के हुन्छ?
अब यो अहिले पछिल्लो चरणमा जुन किसिमले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाउने, अनर्गल प्रचार गर्ने, गाली गलोज गर्ने किसिमका सामग्रीहरू अत्यन्तै धेरै, अत्यन्तै धेरै सार्वजनिक भइराखेको स्थितिलाई अहिले अनुसन्धानको हिसाबले हामीले अत्यन्तै मिहिन ढङ्गबाट हेरिराखेका छौँ र त्यस्ता किसिमका च्यानलहरूको चाहिँ अहिले रेकर्ड राख्ने, च्यानलसँग सम्बन्धित व्यक्तिहरूको पहिचान गर्दै जाने र तिनीहरूमाथि अनुसन्धान र विश्लेषण गरेर कारवाही गर्ने सन्दर्भमा त्यो किसिमले जुन अभिलेख राख्ने चाहिँ तरिकाबाट हामी अगाडि बढिराखेका छौँ। र यो किसिमको जुन किसिमको चाहिँ यो गतिविधिहरू अहिले समाजमा बढिराखेको छ, देखिराखेको छ, अत्यन्तै निन्दनीय छ। म आम नागरिकहरूलाई के भन्न चाहन्छु भने यस्ता किसिमका चाहिँ गलत प्रचारहरू, अनर्गल प्रचारहरू, कसैलाई कसै व्यक्ति विशेष अथवा संस्था विशेषलाई लाउने आरोपहरू प्रति अत्यन्तै सचेत रहन र आफू त्यसमा सहभागी नहुन, सामाजिक सञ्जालमा सेयर गर्ने, त्यसलाई चाहिँ कमेन्ट गर्ने, त्यसलाई चाहिँ पोस्ट गर्ने किसिमका गतिविधिहरू नगर्न पनि म आम नागरिकहरूलाई आग्रह गर्छु। जे सही हो सही कुरामा सहमति जनाउन अब ठिक छ, तर कसैलाई व्यक्ति विशेषलाई चाहिँ आलोचना गर्ने, आक्षेप लगाउने कुराहरू व्यक्तिको पनि आफ्नो हक अधिकार, व्यक्तिगत स्वतन्त्रताका कुराहरू हुन्छन्, ती कुराहरूलाई मध्यनजर गर्नका लागि म सबैसँग हार्दिक आग्रह गर्दछु।
हस्, धन्यवाद। Thank you.
हस्, धन्यवाद।